दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हार्दिक स्वागत छ। आज म हिमगाथा राष्ट्रिय साप्ताहिक वर्ष 3 अङ्क 13 मा प्रकाशित सम्पादकीय आदिवासी जनजातिको मुक्तिको प्रश्न वाचन गर्ने आज्ञा माग्छु। आदिवासी जनजातिको मुक्तिको प्रश्न। विश्वमा पहिचानको मुद्दाको करिब 100 वर्षदेखि आन्दोलन भएर जाति राष्ट्रहरू राज्यको रूपमा स्वाधीन भए। त्यो क्रम विश्वभर फैलने क्रममा युरोपमा त्यस्ता राज्यहरू निर्माण भए। त्यतिबेला नेपालमा राणा शासन हटेर संविधान सभाको निर्वाचनको कुरा उठ्यो, तर तत्कालीन सत्ताधारी पार्टीहरूले जनताको आवाजलाई सम्बोधन गर्न सकेनन्। फलस्वरूप करिब 6 दशक संविधान सभाको निर्वाचनको मुद्दा ओझेलमा पर्यो। 2008 सालतिर उठेको सङ्घीयताको कुरा संविधान सभाको निर्वाचनको मुद्दासँगै धुइयो। 2007 साल यता धेरै पटक निर्वाचन भयो, धेरै सरकार बन्यो, धेरै संविधान बन्यो, तर कुनै पनि संविधानले आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम, दलित, उत्पीडित वर्ग समुदायको पहिचान, हक अधिकारलाई सम्बोधन गरेन। पछिल्लो समयमा 10 वर्षे जनयुद्ध र 19 दिने जनआन्दोलन दुईले संविधान सभाको मुद्दा स्थापित गरेर चुनाव हुने स्थितिमा पुर्यायो। पहिलो संविधान सभामा संविधान सभाको मुद्दालाई प्रखर रूपमा उठाउने तत्कालीन नेकपा माओवादी ठूलो दल भयो। नेपालका सबै उत्पीडनमा परेका वर्ग समुदायले आआफ्नो पहिचान, हक अधिकार सुनिश्चित भएको संविधान आउने सपना देखेका थिए। 4 वर्षको समयावधिमा संविधान सभाले संविधान बनाएन। पहिलो संविधान सभाले संविधान नदिएपछि दोस्रो संविधान सभाको निर्वाचन भयो। दोस्रो संविधान सभामा काङ्ग्रेस एमाले पहिलो दोस्रो दल भएर आयो, माओवादी तेस्रो दल भयो। दोस्रो संविधान सभा चुनावमा दलहरूले एक वर्षमा संविधान बनाउने प्रतिबद्धता जनतालाई दिएका थिए। दलहरूको बाचा अनुरूप माघ 8 मा संविधान आउनुपर्ने हो। काङ्ग्रेस एमाले लगायत सत्तामा भएका दलहरू पहिचान भेटिने, द्वन्द्व मेटिने, सामर्थ्य समेटिने संविधान बनाउँछौँ भनिरहेका छन् भने विपक्षी दलहरू उत्पीडनमा परेकाहरूको पहिचान, हक अधिकार सहितको संविधान बनाउँछौँ भनिरहेका छन्। सत्तापक्ष र विपक्षको छिनाझम्टी देखेर आदिवासी जनजातिहरू हाम्रो पहिचान, हक अधिकार दोस्रो संविधान सभाले पनि सम्बोधन गर्दैन कि क्या हो भन्ने सोचेर आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपाल मोर्चा बनाएर वरिष्ठ वामपन्थी तथा मानव अधिकारवादी नेता पद्मरत्न तुलाधरको नेतृत्वमा देशव्यापी आन्दोलन गरिरहेको छ। उता नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्वमा आफ्नो पहिचान, हक अधिकार स्थापित गराउन छुट्टै आन्दोलन गरिरहेको छ। पहिलो संविधान सभामा पहिचानको मुद्दाले संविधान नबनी संविधान सभा विघटन भयो। दोस्रो संविधान सभामा अझ पहिचान पक्षधरहरू कमजोर भएको अवस्थामा जुनसुकै पार्टीमा भएका आदिवासी जनजाति, महिला, मधेसी, दलित, मुस्लिमले पहिचानको मुद्दामा एकताबद्ध भएर आफ्नो पार्टीलाई दबाब दिँदै पहिचानसहितको सङ्घीयता बनाउन एकताबद्ध भएर लाग्नुपर्छ। नत्र अझै 1-2 दशक पहिचानको मुद्दा नेपाली राजनीतिमा पछाडि पर्ने सम्भावना टड्कारो रूपमा देखिएको छ। आदिवासी जनजातिले नबुझेको हो कि क्या हो, आआफ्नो पार्टीको झोले बनेर बिग्रिएको हो, यसमा बहस गर्ने बेला भएको छ। आफ्नो पहिचानबारे थाहा पाउनु पर्ने भएको छ, लाग्नुपर्ने भएको छ। जबसम्म आदिवासी जनजातिको देशको मूल कानुन संविधानमा पहिचान स्थापित हुँदैन तबसम्म आत्मनिर्णयको अधिकार, जातीय स्वशासन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, समानुपातिक प्रतिनिधित्व, अग्राधिकार, बहुभाषिक नीति, धर्मनिरपेक्षता र आदिवासीको परम्परागत कानुनको मान्यता जम्मा 9वटा आदिवासी जनजातिले पाउने अधिकार पाउन सक्दैनन्। यी आदिवासी जनजातिले पाउने अधिकार नपाएसम्म मुक्तिको सास फेर्न सक्दैनन्। चाँडै मुक्तिको सास फेर्न एकजुट कहिले हुने होला हेर्न बाँकी नै छ। दर्शकवृन्द, आज यति नै, अर्को एपिसोडमा भेटौँला।